काठमाडौँको त्यो विशाल कलेजको क्यान्टिनमा एउटा छुट्टै लय थियो। थाल ठोकिएको आवाज, विद्यार्थीहरूको हाँसो र गफगाफ र कर्मचारीहरूको आदेशले एउटा निरन्तर कोलाहल सृजना गर्थ्यो। इन्जिनियरिङको तेस्रो वर्षमा अध्ययनरत आर्यन आफ्नो साथी प्रज्वलसँग लाइनमा उभिएको थियो। आर्यनको लागि होस्टेलको जीवन भनेको सीमितता र अनुशासन थियो। उसले हरेक महिनाको खर्चको हिसाब किताब गर्थ्यो र पढाइलाई पहिलो प्राथमिकता दिन्थ्यो। यार आर्यन, तेरो यो बजेट प्लानिङले त मलाई भोक लाग्दा पनि डिप्रेसन हुन्छ भन्या, प्रज्वलले गुनासो गर्यो। उसको स्वभाव सधैँ हँसमुख र हल्का थियो। आज त कम्तीमा मासुको तरकारी खाउँ न हौ, दाल भात कति खानु? आर्यनले हाँस्दै उसको कुममा हात राख्यो। ठुलो सपना देख्नलाई सस्तो खाना खानुपर्छ के प्रज्वल, कमसेकम यसपालिको रिजल्ट त सुधार्नु छ। उनीहरूले आफ्नो खानाको प्लेट लिएर टेबलतर्फ जाँदै गर्दा आर्यनको नजर अचानक क्यास काउन्टरमा अडियो। भिडको छेउमा उभिएकी एउटी पातली छात्रा, जसको मुहारमा गहिरो चिन्ता र अपरिचयको भाव थियो, आफ्नो झोला र कोटको खल्तीहरू निकै निराशाका साथ जाँच्दै थिइन्। उनी थिइन् व्यवस्थापनको पहिलो वर्षकी नयाँ छात्रा प्रकृति। होस्टलको कडा अनुशासनमा भर्खरै प्रवेश गरेकी उनले क्यान्टिनको कार्ड कतै हराएकी थिइन्। कर्मचारीको कठोर स्वर उनको कानमा पर्यो। कार्ड खोइ त, यहाँ क्यास चल्दैन, नियम थाहा छैन? भिडको अगाडि अपमानित भएको महसुस गर्दा प्रकृतिको मुटुको धड्कन बढ्यो। उनलाई लाग्यो होस्टेलको पहिलो दिन नै यति नराम्रोसँग सुरु भयो। त्यो नयाँ केटीलाई हेर्न आर्यन, कस्तो आत्तिएकी, प्रज्वलले टिप्पणी गर्यो। तर आर्यनले जवाफ दिएन। उसलाई लाग्यो भिडको बीचमा कसैको निरीहता देख्नुभन्दा ठूलो अन्याय अरू केही हुँदैन। उसले आफ्नो प्लेट टेबलमा राख्यो र प्रज्वलको प्रश्नलाई बेवास्ता गर्दै प्रकृतिको नजिक पुग्यो। माफ गर्नुहोस्, तपाईँ नयाँ हुनुहुन्छ होइन? आर्यनको शान्त नरम आवाजले प्रकृतिको मनको डरलाई एकाएक शान्त पारिदियो। म आर्यन, तपाईँको सिनियर। यो होस्टेलको नियम हो, कार्ड बिना खाना खान पाइँदैन। हेर्नु न, मेरो कार्ड हरायो आर्यन दाई, प्रकृतिले सङ्कोच मान्दै भनिन्। उनको आवाजमा हल्का डर थियो, तर यो भर्खरै भेटिएको सहाराले उनलाई हिम्मत दिएको थियो। आर्यन मुस्कुरायो। दाई नभन्नुहोस् न, पैसाको चिन्ता नलिनुहोस्। यो मेरो तर्फबाट पहिलो दिनको होस्टेल असिस्टेन्स सम्झिनुहोस्। उसले आफ्नो कार्ड क्यास काउन्टरमा बढायो र प्रकृतिलाई के खाने भनेर सोध्यो। प्रकृतिले आँखामा आभारको गहिरो भाव लिएर आर्यनलाई हेरिन्। उनको मुहारमा त्यो मुस्कान फर्कियो, जुन मुस्कान आर्यनको लागि क्यान्टिनको कोलाहलमा एउटा असामान्य शान्ति जस्तो लाग्यो। आर्यनले खाना दिलाएर फर्कियो, तर उसको मन पुरानो ठेगानामा थिएन। प्रज्वलले फेरि जिस्कायो, तेरो बजेटको पैसा त गयो त, तर जीवनमा केही नयाँ आयो जस्तो छ है। आर्यनले हाँस्दै आफ्नो खाना खान सुरु गर्यो, तर उसको नजर बारम्बार प्रकृतिले खाना खाइरहेको टेबलतिर गइरहेको थियो। प्रकृतिले पनि बेला बेला उसलाई हेरिरहेकी थिइन्। त्यो छेडो भिडभाडको क्यान्टिनमा दुई विपरीत होस्टेलका विद्यार्थीहरूको नजर एक आपसमा जुध्यो र त्यहीँबाट सुरु भयो उनीहरूको प्रेम र वियोगको कथा। पहिलो भेटपछि आर्यनको दैनिकीमा एउटा अप्रत्याशित मोड आयो। क्यान्टिनको त्यो सानो सहयोगले दुई अपरिचित विद्यार्थीहरूलाई एक अर्कासँग जोड्ने अदृश्य धागो बुनिसकेको थियो। भोलिपल्ट दिउँसो प्रकृतिले क्यान्टिनमा आर्यनलाई फेरि भेटिन्। आफ्नो सानो ऋण चुक्ता गर्ने बहानामा उनले आर्यनको फोन नम्बर मागिन् र आर्यनले बिना कुनै हिचकिचाहट दिए। नम्बरको आदान प्रदान मात्र थिएन त्यो, उनीहरूको गोप्य संसारको लागि खोलिएको एउटा सङ्केत थियो। होस्टेलको जीवनमा खास गरी विपरीत होस्टेलका लागि दिउँसोको भेटघाटहरू र सामूहिक स्थानमा गरिने कुराकानीहरूमा कुनै जोखिम थिएन। तर जब सूर्य अस्ताउँथ्यो र होस्टेलका ढोकाहरू बन्द हुन्थे, कडा नियमहरूको पर्खाल ऊँचा हुन्थ्यो। प्रकृतिको होस्टेलमा साँझ 5 बजेपछि कसैलाई भित्र वा बाहिर जाने अनुमति थिएन। वार्डेनको कडा निगरानी र हरेक क्रियाकलापमाथि गरिने प्रश्नले गर्दा प्रकृतिलाई लाग्यो कि उनको र आर्यनको प्रेमले बन्द कोठरीमा दम घुट्नेछ। आर्यन आफ्नो कोठामा फर्किन्थ्यो, तर अब उसका इन्जिनियरिङका पुस्तकहरूमा उसको ध्यान केन्द्रित हुँदैनथ्यो। उसको मन प्रकृतिको होस्टेलको बन्द ढोका र वार्डनको अनुहारको कल्पनामा अल्मलिन्थ्यो। उसले बुझ्यो कि प्रेमले समय र दूरीलाई जित्न सक्छ, तर होस्टेलका कडा नियमहरूलाई होइन। त्यसैले सुरु भयो उनीहरूको लुकेका भेटहरूको यात्रा, जुन भौतिक भेटहरूभन्दा धेरै भावनात्मक थिए। प्रकृतिले राति 11 बजेपछि जब उनको कोठाको साथी सुमना गहिरो निन्द्रामा डुबेकी हुन्थिन् अनि होस्टेलको हलमा अन्तिम पटकको वार्डेनको गस्तीको आवाज हराउँथ्यो, तब मात्र उनले आफ्नो फोन निकाल्ने हिम्मत गर्थिन्। उता आर्यन आफ्नो होस्टेलको अन्तिम तल्लाको छत वा छेउको रुखको ओतमा पुगेर प्रकृतिलाई फोन गर्थ्यो।
हरेक फोन कलको सुरुवातमा दुवैको मुटु डरले बेसरी धड्किरहेको हुन्थ्यो, जुन उनीहरूको प्रेमको पहिलो रोमाञ्चक अनुभूति थियो। हेलो प्रकृति, अलि दबाएको स्वरमा आर्यनले छेउछाउ हेर्दै बोलाउँथ्यो। आर्यन, प्रकृतिको आवाजमा खुसीको तरङ्ग र सासको गति तीव्र भएको हुन्थ्यो। उनीहरूको कुराकानीमा प्रेम मात्र थिएन, साहस र रिस्क पनि थियो। उनीहरू घण्टौंसम्म कुरा गर्थे, दिनभरिको घटनालाई एकअर्कालाई सुनाउँथे। प्रकृति आर्यनको गम्भीरतामा लुकेको न्यानोपन र सुरक्षा महसुस गर्थिन्। आर्यनले पनि प्रकृतिको शान्त स्वभावमा आफ्नो जिद्दीपनलाई बिर्सेर शान्ति पाउँथ्यो। एक रात प्रकृतिले सङ्कोच मान्दै भनिन्, आर्यन, मलाई डर लाग्छ, यदि कसैले थाहा पायो भने होस्टेलका नियमहरू कडा छन्। आर्यनले फोनबाटै उनको चिन्ता महसुस गर्यो। चिन्ता नगर प्रकृति, हाम्रो यो प्रेम केवल एउटा मिठो रहस्य हो। हामीले कसैलाई पनि दुःख दिइरहेका छैनौँ नि। तिम्रो आवाज सुन्नु नै मेरो लागि ठूलो कुरा हो। नियमहरूले हाम्रो शरीरलाई बन्धनमा राख्न सक्छन्, तर हाम्रो भावनालाई होइन। आर्यनको यो भावनात्मक दृढताले प्रकृतिको मनमा रहेको डरलाई पन्छाइदियो। उनीहरूले हरेक रात नियमहरूको सीमालाई नाग्ने र आफ्नो प्रेमलाई गहिराई दिने निर्णय गरे। उनीहरूको गोप्य सम्बन्ध होस्टेलको अँध्यारो रातमा जलिरहेको सानो मैनबत्ती जस्तै थियो, जसले वरिपरिको अँध्यारोलाई उज्यालो बनाउँथ्यो, तर कुनै पनि बेला त्यो मैनबत्ती बुझ्न सक्ने खतरा थियो। यो जोखिमपूर्ण र मिठो सम्बन्धले उनीहरूलाई एकअर्काप्रति भावनात्मक रूपमा पूर्णतया निर्भर बनाउँदै लग्यो। आर्यन र प्रकृतिको गोप्य प्रेम सम्बन्ध अब रातको गहिरो सन्नाटा र फुसफुसाहटको सीमिततामा बाँधिन सकेन। प्रेमले सम्पर्क र सामिप्यता खोज्छ र होस्टेलको भौतिक दूरीले उनीहरूमा भावनात्मक दबाव बढाउँदै लगेको थियो। उनीहरूलाई थाहा थियो कि यो यात्रा एक्लै सम्भव छैन। आर्यनको कोठामा उसको रातभरको अनिदोपन र दिनभरिको खुसी प्रज्वलको आँखाबाट छिपेको थिएन। प्रज्वलले आफ्नो साथीको गम्भीरतामा आएको यो रोमान्टिक परिवर्तनलाई सहजै स्वीकार गर्यो। एक साँझ जब आर्यन प्रकृतिसँगको च्याटमा व्यस्त थियो, प्रज्वल उसको नजिक आयो र आफ्नो चिन्ता व्यक्त गर्यो। हेर आर्यन, प्रज्वलको स्वरमा सामान्य ठट्टा थिएन। म तिम्रो खुसी देखेर खुसी छु, तर मलाई तिम्रो जोखिमको पनि चिन्ता छ। तिमीहरूले यो प्रेमलाई कति दिनसम्म नियमको डरले लुकाउन सक्छौ? यो होस्टेल हो, यहाँ प्रेम एक हप्ताभन्दा बढी टिक्न गाह्रो हुन्छ, किनकि यहाँको अनुशासन प्रेमभन्दा शक्तिशाली मानिन्छ। आर्यनले किताब बन्द गर्यो र प्रज्वललाई हेर्यो। उसलाई प्रज्वलको इमान्दारिता मन पर्यो। मलाई थाहा छ प्रज्वल, त्यसैले मलाई तिम्रो साथ चाहिएको छ। हामीलाई भेट्नको लागि एउटा सुरक्षित माध्यम चाहिन्छ। तिमी मेरो सबैभन्दा भरपर्दो मान्छे हौ। प्रज्वलले लामो सास फेर्यो। ल ठिक छ, म तिम्रो सुरक्षित माध्यम बन्न तयार छु, तर मलाई गर्ल्स होस्टेलको नियमबारे त केही पनि थाहा छैन। तिम्रो प्रकृतिलाई पनि उसको होस्टेलमा एउटा भरपर्दो आँखा चाहिन्छ होला नि। त्यही समय गर्ल्स होस्टेलमा प्रकृतिको संसार पनि सुमनाको वरिपरि घुमिरहेको थियो। सुमना प्रकृतिको लागि एउटा साक्षी मात्र थिएनन्, एउटी संरक्षक पनि थिइन्। प्रकृतिलाई आफ्नो होस्टेलको कोठाबाट फोनमा कुरा गर्दा सुमनाको उपस्थिति नै सबैभन्दा ठूलो ढाल लाग्थ्यो। एक दिन क्यान्टिनको भेटबाट फर्केपछि प्रकृति निकै खुसी देखिन्। सुमनाले नजिकै गएर उनको हात समाइन्। प्रकृति, तिम्रो आँखामा मैले यति खुसी पहिला कहिल्यै देखेकी थिइनँ। आर्यन, ऊ साँच्चै राम्रो छ हो? प्रकृतिले मुस्कुराउँदै भनिन्। ऊ धेरै गम्भीर छ सुमना, तर उसको गम्भीरताभित्र एउटा निकै न्यानो हृदय लुकेको छ। उसले मलाई होस्टेलको नियमहरू बिर्साउँछ, तर हामी यसरी लामो समयसम्म लुक्न सक्दैनौँ। मलाई कता कता डर लाग्छ। सुमनाले प्रकृतिको चिन्ता बुझिन्। चिन्ता नगर, म तिमीहरूको लागि पुल बन्छु। आर्यनको साथी को हो? म उसँग कुरा गर्छु। हामी दुवैले मिलेर एउटा गोप्य कोड भाषा बनाउनुपर्छ, ताकि क्यान्टिन वा पुस्तकालयमा भेट्दा कसैको शङ्का नपरोस्। सुमनाले आर्यनको साथी प्रज्वलबारे सोधी। प्रकृतिले प्रज्वलको नाम बताइन्। त्यसपछि प्रज्वल र सुमनाले एकअर्कालाई क्यान्टिनको अन्तिम कुनामा भेटे। उनीहरू दुवैको उद्देश्य एउटै थियो, आफ्ना साथीहरूको प्रेमलाई बचाउनु। प्रज्वलले हल्का हाँस्दै भन्यो, म प्रज्वल, आर्यनको सुरक्षा मलाई जिम्मा दिएको छ। हामी यहाँ हाँस्न भेटेका होइनौँ है प्रज्वल, हामीले एउटा प्रणाली बनाउनुपर्छ। अबदेखि आर्यन र प्रकृतिले क्यान्टिनमा विशेष पुस्तकको बारेमा कुरा गरे भने त्यसको अर्थ अर्को दिन दिउँसो पुस्तकालयमा भेट्ने सङ्केत हुनेछ। प्रज्वल र सुमनाको त्यो भेटले उनीहरू चारैजनालाई एक अदृश्य सञ्जालमा बाँध्यो। उनीहरूले आर्यन र प्रकृतिको लागि नियमित र सुरक्षित भेटघाटको व्यवस्था मिलाए। उनीहरू चारैजना कहिलेकाहीँ सँगै बस्थे, जसले गर्दा होस्टेलका अरू विद्यार्थीहरूलाई उनीहरू केवल ग्रुप स्टडिज गरिरहेको छन् भन्ने भ्रम पर्थ्यो।
यसरी प्रज्वलको हँसमुख सहयोग र सुमनाको सुरक्षात्मक सतर्कताले आर्यन र प्रकृतिको प्रेमले होस्टलको कडा अनुशासनको बीचमा पनि बढ्ने र फक्रने मौका पायो। तर यो सुरक्षा र सहजताको बीचमा आर्यनको स्वभावमा लुकेको असुरक्षाको बिउ पनि बिस्तारै बढ्दै गयो। उसले यो सहज पहुँच र प्रेमलाई आफ्नो अधिकार जस्तो महसुस गर्न थालेको थियो, जसको पहिलो परिणाम आगामी परीक्षाको दबावसँगै देखिनेवाला थियो। मित्रताको बलियो पुलको सहारामा आर्यन र प्रकृतिको प्रेमले होस्टलको नियमहरूको पर्खाल नागेर फक्रने मौका पायो। उनीहरूको गोप्य भेटघाटको क्रम नियमित बढ्दै गयो, तर त्यो सहजता धेरै दिन टिक्न सकेन। होस्टलको जीवनमा प्रेम जति तीव्र गतिमा बढ्छ, त्यति नै तीव्र गतिमा शैक्षिक दबाव पनि बढ्छ। अन्तिम परीक्षा नजिकिँदै थियो। आर्यन, जो इन्जिनियरिङको तेस्रो वर्षमा थियो, उसको टाउकोमा कोर्सको पहाड र राम्रो नतिजा ल्याउनु पर्ने दबाव थियो। बोइज होस्टलको वातावरण रातभरि जागै बसेर अध्ययन गर्ने विद्यार्थीहरूको गम्भीर सन्नाटामा डुबेको थियो। आर्यनलाई लाग्यो अब हरेक मिनेट महत्त्वपूर्ण छ र उसले आफ्नो सबै ऊर्जा पढाइमा लगाउनै पर्छ। उता प्रकृति, जो व्यवस्थापनको पहिलो वर्षमा थिइन्, उनको दबाव आर्यनको जस्तो भयानक थिएन, तर उनलाई पनि आफ्नो नयाँ शैक्षिक जीवनमा उत्कृष्ट प्रदर्शन गर्नु थियो। सुमनाले अध्ययनको समयमा पूर्ण रूपमा ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिइरहेकी थिइन्। फलस्वरूप उनीहरूको नियमित भेटघाटको तालिकामा बिस्तारै बाधा आउन थाल्यो। पहिला रातभरि हुने फोनका कुराहरू अहिले 15-20 मिनटमा सीमित हुन थाले। सुमना र प्रज्वलले मिलाएका पुस्तकालयका गोप्य भेटहरू पनि बारम्बार रद्द हुन थाले, प्राय प्रकृतिको तर्फबाट। आर्यन, माफ गर्नुहोला, आज साँझ म आउन सक्दिनँ, एउटा महत्त्वपूर्ण ट्युटोरियल छ। प्रकृतिले एक साँझ आर्यनलाई छोटो सन्देश पठाइन्। यो सन्देशले आर्यनको मनमा परीक्षाको दबावभन्दा ठूलो चोट पुर्यायो। उसले आफ्नो जीवनमा कहिले पनि आफूलाई दोस्रो स्थानमा राखेको थिएन। भावनात्मक र अलि जिद्दी स्वभावको कारण उसले प्रकृतिको अध्ययनको आवश्यकतालाई बुझ्न सकेन। उसको आन्तरिक असुरक्षा जाग्यो। के साँच्चै ट्युटोरियल यति महत्त्वपूर्ण छ कि अब म उसको लागि बाधा बन्न थालेको छु? प्रेमको सुरुवातमा त घन्टौँ भेटिन्थ्यो, के उसले मलाई बिस्तारै टाढा पार्न खोज्दै थिए? आर्यनको यो गलत बुझाइ र परीक्षाको तनाव एकै ठाउँमा मिसिँदा उसको व्यवहारमा कडापन आउन थाल्यो। 2 दिनपछि क्यान्टिनमा उनीहरूको छोटो र तनावपूर्ण भेट भयो। आर्यनको अनुहारमा निराशा र रिस स्पष्ट देखिन्थ्यो। उसले भन्यो, प्रकृति, तिमी आजकल धेरै व्यस्त छौ। तिम्रा ट्युटोरियलहरू कहिल्यै सकिँदैनन्। मलाई भन, हामी सम्बन्धमा छौँ कि छैनौँ? म दिनभर तिम्रो एउटा सानो कलको प्रतीक्षा गर्छु। तिमीलाई यसको कदर पनि छैन है? प्रकृतिले आर्यनको कठोरता देखेर नराम्रो महसुस गरिन्। उनले आर्यनलाई शान्तपूर्वक बुझाउने प्रयास गरिन्। आर्यन, म पनि दबावमा छु। मेरो पहिलो वर्ष हो। म राम्रो गर्न चाहन्छु। मैले तपाईँलाई व्यवस्था गरेकै छैन। म केवल समय व्यवस्थापन गर्न खोज्दैछु। तपाईँलाई लाग्छ कि मैले हाम्रो प्रेमलाई महत्त्व दिएकी छैन हो? आर्यनले जवाफ दियो, महत्त्व दिएको भए तिमी समय निकाल्थ्यौ। प्रेम प्राथमिकता हो प्रकृति। तिमीले मेरो गम्भीरतालाई बुझ्दैनौ। तिमीलाई लाग्छ म खालि गफ गर्न खोज्दैछु। प्रकृतिले आफू पूर्ण रूपमा गलत बुझिएको महसुस गरिन्। आर्यनले उनको सपना र दबावलाई सम्मान नगरेको देख्दा उनको मन दुख्यो। आँखामा आँसु भरिए पनि उनले आफूलाई रोकिनन् र आफ्नो प्लेट छोडेर त्यहाँबाट उठिन्। तपाईँले मेरो अवस्था बुझ्नु भएको छैन आर्यन। मलाई अहिले केही कुरा गर्नु छैन। यति भन्दै उनी क्यान्टिनको ढोकातर्फ लागिन्। आर्यन स्तब्ध भएर बस्यो। प्रकृतिको आँखामा देखिएको पीडा र असन्तुष्टिले उसलाई आफ्नो गल्ती महसुस गरायो, तर उसको जिद्दीपनले उसलाई माफी माग्नै दिएन। उनीहरूको पहिलो सानो झगडाले प्रेमको त्यो न्यानो धागोमा पहिलो दरार सिर्जना गर्यो। परीक्षाको दबाव अब केवल शैक्षिक मात्र रहेन, त्यो उनीहरूको सम्बन्धको भावनात्मक परीक्षा पनि बन्न पुग्यो। त्यस रात उनीहरूबीच कुनै फोन वा सन्देश आदान प्रदान भएन। होस्टलको चिसो रातमा उनीहरू दुवै एक्लोपनको गहिरो अनुभूतिमा डुबे। प्रकृति आफ्नो पढाइमा पूर्ण रूपमा डुबिन्, तर उनको मनको कुनामा आर्यनले आफूलाई गलत बुझेकोमा गहिरो पीडा थियो। आर्यन भने परीक्षाको तनाव र प्रकृतिको मौनताको दोहोरो दबावमा थियो। उसको मनमा असुरक्षाको त्यो सानो बिउ अब अङ्कुराउन थालिसकेको थियो। यही भावनात्मक दूरी र प्रकृतिको एक्लोपनको बीचमा व्यवस्थापन संकायको अर्को विद्यार्थी रोहनले प्रवेश पायो। रोहन, जो प्रकृतिको सहपाठी थियो, कलेजमा अलि बढी आकर्षक र सामाजिक मानिन्थ्यो। उसले परीक्षाको तयारीको बहाना बनाएर प्रकृतिको नजिक आउने मौका खोजिरहेको थियो। प्रकृतिको शान्त र नम्र स्वभावले उसलाई पहिलो दिनदेखि नै आकर्षित गरेको थियो।
एक दिउँसो प्रकृतिको कक्षा सकिएपछि रोहनले उनलाई एउटा महत्त्वपूर्ण नोट दिनको लागि रोक्यो। प्रकृति, तिम्रो यो टपिकको कन्सेप्ट क्लियर भएन भने परीक्षामा गाह्रो हुन्छ। म तिमीलाई एकछिन लाइब्रेरीको चौरमा बुझाइदिउँ? रोहनले सहजताका साथ प्रस्ताव राख्यो। प्रकृति जो पढाइको लागि सधैँ गम्भीर हुन्थिन् अनि रोहनको उद्देश्यमा शङ्का नगरेर उनीसँगै बस्न तयार भइन्। उनीहरू लाइब्रेरीको छेउको बेन्चमा बसेर अध्ययन सामग्रीमाथि छलफल गर्न थाले। छलफलको क्रममा प्रकृतिले मुस्कान दिइन्, किनकि रोहनले कठिन कुराहरूलाई पनि सहजै बुझाइरहेको थियो। त्यही समय आर्यन होस्टेलको तनावपूर्ण वातावरणबाट बाहिर निस्किएर कलेजको परिसरमा एक्लै भौतारिरहेको थियो। उसको मनमा प्रकृतिको बेवास्ता र आफ्नो पढाइको चिन्ताले गर्दा अशान्ति थियो। जब उसको नजर लाइब्रेरीको चौरतर्फ गयो, उसले रोहन र प्रकृतिलाई एकैसाथ नजिकै बसेर कुरा गरिरहेको देख्यो। उसको दिमागमा तर्कहरूभन्दा पहिले नै ईर्ष्याको एउटा भयानक लहर आयो। अस्ति मसँग पढाइमा व्यस्त छु भन्दै भेट्न अस्वीकार गर्ने प्रकृति आज यो अपरिचित केटासँग मुस्कुराउँदै बसेकी छ। यो नै रहेछ उसले भनेको महत्त्वपूर्ण ट्युसन। आर्यनले उनीहरूको कुराकानीको विषयवस्तु सुन्ने प्रयास गरेन। उसले केवल उनीहरूको शारीरिक निकटता र प्रकृतिको अनुहारको मुस्कान मात्र देख्यो। उसको मनमा लाग्यो, प्रेमको यो पहिलो परीक्षामा प्रकृतिले उसलाई धोका दिई। उसको जिद्दी स्वभाव र स्वामित्वको भावना चरम बिन्दुमा पुग्यो। ऊ त्यहाँ उभिन सकेन र रिसले मुट्ठी कसेर त्यहाँबाट फर्कियो। राति ढिलो जब प्रकृतिले आर्यनलाई फोनमा सन्देश पठाएर आफ्नो दिन कस्तो रह्यो भनेर सोधिन्, आर्यनको रिस अब आगोमा परिणत भइसकेको थियो। उसले तुरुन्तै प्रकृतिलाई फोन गर्यो। आज तिम्रो ट्युटोरियल, तिम्रो ट्युसन राम्रो भयो होइन? मेरो लागि समय ननिकाल्ने तिमी त्यो केटासँग हाँस्दै घन्टौँसम्म बस्दा कसरी फुर्सद पायौ? आर्यनको अत्याचारपूर्ण प्रश्नले प्रकृतिलाई स्तब्ध बनायो। आर्यन, तपाईँ के भन्दै हुनुहुन्छ? त्यो रोहन हो। ऊ मलाई पढाइमा सहयोग गर्दै थियो। तपाईँले हामीलाई देख्नुभएको थियो हो? अँ, देखेँ र मैले बुझेँ पनि। तिमीलाई मेरो प्रेममा विश्वास छैन। तिमीलाई म भन्दा बढी त्यो केटाको साथ मन पर्दो रहेछ होइन? तिमीले मलाई मूर्ख बनायो प्रकृति। यदि प्रेम प्राथमिकता हो भने ऊ को हो तिम्रो जीवनमा? आर्यनको अविश्वास र ईर्ष्यालु व्यवहारले प्रकृतिको मनमा गहिरो चोट पुग्यो। उनले सोचेकी थिइन् कि आर्यनले बुझ्नेछ, तर यहाँ त आर्यनले बिना कुनै प्रमाण र सत्यता थाहा नपाई उनलाई दोषी ठहर्याइरहेको थियो। तपाईँले मसँग विश्वास गर्नु भएन आर्यन, प्रकृतिले अन्तिम चोट पाएको स्वरमा भनिन्। तपाईँको जिद्दी स्वभावले मेरो इमान्दारितामाथि प्रश्न उठायो। मलाई विश्वास नगर्ने मान्छेसँग म कुरा गर्न सक्दिनँ। त्यस रात उनीहरूको सानो झगडा ईर्ष्याको आगोले गर्दा भयानक रूपमा बढ्यो। प्रकृतिले फोन काटिन् र आर्यन आफ्नो होस्टलको कोठामा रिस र पश्चातापको दोहोरो भावनाले जलिरह्यो। उनीहरू दुवैलाई थाहा थियो यो सम्बन्धमा ठूलो दरार परिसकेको थियो। आर्यन र प्रकृतिको संसार एकाएक मौनता र शून्यतामा डुब्यो। त्यो मौनता होस्टलका नियमले लादेको थिएन, त्यो त अविश्वासले जन्माएको भावनात्मक वियोग थियो। प्रकृतिले फोन काटिन्, तर उनी रातभरि सुत्न सकेनन्। उनलाई रोहनसँगको भेटभन्दा बढी चोट आर्यनले उनको इमान्दारितामाथि प्रश्न उठाएकोमा लाग्यो। उनको आँखाबाट आँसु रोकिएनन्। उनले आफ्ना सबै सपना र प्रेमको भविष्यलाई आर्यनको जिद्दी र ईर्ष्याले चकनाचुर पारेको महसुस गरिन्। उनको लागि प्रेमको आधार विश्वास थियो र जब त्यो नै भत्कियो तब अरू केही बाँकी रहेन। उनी सुत्ने बेला सुमनाको छेउमा थिइन्, तर उनको मनमा चोट यति गहिरो थियो कि उनले आफूलाई पुरै होस्टेलमा एक्लो महसुस गरिन्। उता आर्यनको हालत पनि फरक थिएन। उसको रिस एकाएक तीव्र पश्चातापमा बदलियो। उसलाई आफ्नो गल्ती महसुस भयो। उसले प्रेमलाई आफ्नो अधिकार ठानेको थियो र त्यसैले गर्दा प्रकृतिको पढाइ र व्यक्तिगत स्पेसलाई सम्मान गर्न सकेन उसले। उसले प्रजललाई हेर्यो, तर बोल्ने साहस थिएन। प्रजलले पनि चुपचाप उसको अवस्था निहालिरहेको थियो, किनकि आर्यनको यो पहिलो प्रेम नै उसलाई आन्तरिक रूपमा नष्ट गरिरहेको थियो। 2 दिनसम्म उनीहरूबीच कुनै मेसेज वा कल भएन। यो भावनात्मक दूरीले उनीहरूलाई मानसिक रूपमा थकाएको थियो। प्रकृतिको आँखाका गहिरो घेराहरूले उनीभित्रको वियोगलाई स्पष्ट पारिरहेको थियो। आर्यनले अन्तत सहनै सकेन। प्रजल र सुमनाको सहयोगमा उनीहरूको लागि कलेज पछाडिको सफा र सुनसान बगैँचामा एउटा अन्तिम भेटको योजना बन्यो। उनीहरू दुईजना आम्ने सामने उभिएका थिए, तर उनीहरूबीच प्रेमको न्यानोपन थिएन, केवल चिसो भावनात्मक दूरी थियो। आर्यनले आफ्नो गल्ती स्वीकार गर्ने प्रयास गर्यो, तर उसको शब्दहरूमा अझै पनि आफ्नो स्वामित्वको भावना लुकेको थियो। प्रकृति, मलाई माफ गर।
मेरो रिसले गर्दा मलाई डर लाग्यो कि तिमी मबाट टाढा हुँदैछौ। आर्यनले आफ्नो जिद्दीपनलाई पन्छ्याउँदै सकेसम्म नरम भएर बोल्ने प्रयास गर्यो, तर प्रकृतिको चोट अब आँसुभन्दा पनि ठोस भइसकेको थियो। उनले आँखामा आँसु लिएर पनि आर्यनलाई हेरिन्। तपाईँले मसँग रोहनबारे झगडा गर्नुभयो, म त्यो बुझ्न सक्छु, प्रकृतिले काप्दै भनिन्। तर तपाईँले ममाथि विश्वास गर्नु भएन आर्यन। मेरो इमान्दारितामाथि शङ्का गर्नुभयो। प्रेममा हरेक कुरा सहिन्छ, तर अविश्वासको विष सहन सकिँदैन। तपाईँको प्रेमले मलाई सुरक्षा होइन, डर दिइरहेको छ। प्रकृतिको आवाज कापिरहेको थियो, तर उनको शब्दहरूमा दृढता थियो। उनको यो स्पष्टीकरणले आर्यनलाई झनै गहिरो चोट पुर्यायो, किनकि उसलाई थाहा थियो प्रकृतिले सत्य बोलिरहेकी थिइन्। मलाई अब यो डरको सम्बन्धमा बस्नु छैन आर्यन, प्रकृतिले अन्तिम वाक्य भनिन् र उनको गालामा आँसुको धारा बग्न थाल्यो। मलाई शान्ति चाहिन्छ, यो सम्बन्धलाई यहीँ रोक्नुपर्छ हामीले। आर्यनको लागि यो अन्तिम शब्द ब्रेकअपको घोषणा थियो। उसले प्रकृतिको हात समात्न खोज्यो, तर प्रकृतिले आफ्नो हात पछाडि सारिन्। उनको चोट र वियोग यति गहिरो थियो कि उनी अब फर्केर हेर्न सक्ने अवस्थामा थिएनन्। आर्यनको मनको गहिराईमा उसले ठूलो तोडफोड भएको महसुस गर्यो। उसले आफ्नो रिसको कारण आफ्नो जीवनको सबैभन्दा सुन्दर चिज सधैँको लागि गुमाएको थियो। प्रकृति आर्यनलाई त्यहीँ छोडेर हतारमा गर्ल्स होस्टेलतर्फ लागिन्। उनको हिँडाइमा वियोगको भारी बोकेको स्पष्ट देखिन्थ्यो। आर्यन स्तब्ध भएर त्यहीँ उभियो। होस्टलका कडा नियमहरूले उनीहरूलाई अलग पार्न सकेनन्, तर ईर्ष्याको आन्तरिक नियमले सफलता पाएको थियो। त्यो रात आर्यन र प्रकृतिले आफ्नो जीवनको सबैभन्दा हृदय विदारक रात बिताए। एकातर्फ आर्यन पश्चाताप र एक्लोपनको आगोमा जल्यो भने अर्कातर्फ प्रकृतिले आँसुले आफ्नो पीडा धोइन्। प्रेमको पहिलो चोट दुवैका लागि असह्य थियो। आर्यन र प्रकृति अलग भएको तेस्रो दिन थियो। होस्टलको वातावरणमा मौनताको भार थियो, तर त्यो मौनता केवल उनीहरू दुईजनामा मात्र सीमित थिएन। उनीहरूको प्रेमलाई सहारा दिने प्रज्वल र सुमनाको लागि पनि यो अवस्था असह्य थियो। उनीहरूले आफ्ना साथीहरूको आँखामा वियोगको गहिरो चोट र पश्चातापको आगो देख्न सक्थे। प्रज्वलले आर्यनको कोठामा निराशाको गन्ध महसुस गर्यो। आर्यनले अध्ययनको प्रयास गरिरहेको थियो, तर उसको ध्यान बारम्बार भङ्ग हुन्थ्यो। प्रज्वलले आफ्नो साथीलाई रोक्न सकेन। आर्यन, प्रज्वलको स्वरमा गम्भीरता थियो, जुन उसको सामान्य स्वभावभन्दा फरक थियो। तिम्रो जिद्दीपनले तिमीलाई ठूलो घाटा हुँदैछ। तिमीले प्रकृतिको इमान्दारितालाई त्यो रोहनसँगको भेटले मात्र मूल्याङ्कन गर्यौ है। तिमीलाई थाहा छ ऊ कति गम्भीर छात्रा हो र तिमीलाई उसले कति विश्वास गर्थे। तिमीले विश्वास तोडेका हौ आर्यन। आर्यनको मनमा प्रज्वलको शब्दहरू तीव्र तीर जस्तै लाग्यो। उसलाई थाहा थियो कि प्रज्वलले सत्य बोलिरहेको छ। उसले आफ्नो रिसको लागि पश्चाताप गरिरहेको थियो, तर प्रकृतिले आफूलाई पुरै अलग पारेपछि उसको अधिकारविहीनताको डर बढेको थियो। मलाई थाहा छ प्रज्वल, आर्यनले दबिएको स्वरमा भन्यो, म उसलाई गुमाउन चाहन्न। म अहिले यति कमजोर महसुस गर्दैछु कि उसलाई कसरी माफी माग्ने भन्ने पनि थाहा छैन। मेरो ईर्ष्याले मेरो प्रेमलाई जित्यो। उता गर्ल्स होस्टेलमा सुमनाले प्रकृतिलाई भावनात्मक सहारा दिइरहेकी थिइन्। प्रकृति 2 दिनसम्म कोठाबाट बाहिर निस्किनन्। उनको आँसु रोकिएको थिएन। सुमनाले प्रकृतिलाई सम्झाउने प्रयास गरिन्। प्रकृति, तिम्रो चोट गहिरो छ, म बुझ्छु, तर आर्यनको स्वभाव जिद्दी छ, ईर्ष्यालु होइन। उसले तिमीलाई गुमाउने डरले त्यस्तो व्यवहार गरेको हो। तिमीहरू दुवैले यो पहिलो प्रेमको परीक्षा पार गर्न सिक्नुपर्छ। तिमीले उसलाई एकपटक माफी माग्ने मौका दिनुपर्छ। हेर, प्रकृतिले आफ्नो आँसु पुस्दै भनिन्, मलाई डर लाग्छ सुमना, फेरि विश्वास गरेर फेरि चोट खानु छ र म उसको अविश्वासबाट निको हुन सकिरहेकी छैन। सुमनाले आर्यनको लागि वकालत गर्न थालिन्। उनले आर्यन र उसको वास्तविक प्रेम र उनीहरूको गोप्य भेटघाटको लागि गरिएको प्रयासको विवरण दिइन्। दुवै साथीहरूको प्रेरणापछि प्रज्वल र सुमनाले पुनर्मिलनको लागि अन्तिम प्रयास गर्ने निर्णय गरे। उनीहरूले दुवैलाई कलेजको गेट बाहिर रहेको एउटा शान्त पार्कको कुनामा भेट्ने व्यवस्था मिलाए। जब आर्यन र प्रकृति आमुन्ने सामुन्ने भए, त्यहाँ कुनै रिस वा झगडा थिएन, केवल असहज मौनता थियो। आर्यनले प्रकृतिको नजिक गएर आफ्नो टाउको निहुरायो। प्रकृति, मलाई माफ गर, मैले तिम्रो इमान्दारितामाथि शङ्का गरेर गल्ती गरेँ। मेरो ईर्ष्या मेरो मूर्खता थियो। मलाई थाहा छ मैले तिमीलाई ठूलो चोट दिएको छु। म यो सम्बन्धलाई सधैँको लागि गुमाउन चाहन्न। मलाई एउटा अन्तिम मौका देऊ प्लिज। म तिम्रो विश्वासलाई फेरि जित्ने प्रयास गर्नेछु।
आर्यनको आँखामा पहिलो पटक गहिरो आत्मस्वीकृति र पश्चाताप देखियो। प्रकृतिले उसको आँखामा हेरिन्। उनलाई लाग्यो यो पहिलो पटक हो जब आर्यनले आफ्नो जिद्दीपनलाई प्रेमको अगाडि समर्पण गरेको छ। उनको मनमा रहेको चोटको पर्खाल बिस्तारै भत्किन थाल्यो। आर्यन, प्रकृतिले शान्त तर गम्भीर स्वरमा भनिन्, म तपाईँलाई माफ गर्छु, तर यो मेरो अन्तिम चेतावनी हो। मलाई अब विश्वास र सम्मान चाहिन्छ, नत्र हाम्रो प्रेम होस्टेलको पर्खालभन्दा बाहिर कहिले जान सक्दैन। त्यो क्षण दुवैले एकअर्काको हात समाए। यो हात समात्नु केवल प्रेमको पुनर्मिलन थिएन, यो त उनीहरूको प्रेमलाई नयाँ बुझाइ र परिपक्वताको साथ अघि बढाउने बाचा थियो। प्रज्वल र सुमना टाढाबाट उनीहरूलाई हेर्दै मुस्कुराए। उनीहरूको प्रेमले पहिलो ठूलो आँधीलाई सफलतापूर्वक पार गरेको थियो। यस पुनर्मिलनले उनीहरूको सम्बन्धलाई पहिलेभन्दा बलियो बनायो र यो खुसीको भाव अब होस्टेलको आउने सांस्कृतिक पर्वमा देखिनेवाला थियो, मतलब कल्चरल फेस्टिभलमा। परीक्षा र भावनात्मक द्वन्द्वको पहिलो आँधीलाई पार गरेपछि आर्यन र प्रकृतिको सम्बन्धमा शान्ति र बुझाइको नयाँ युग सुरु भएको थियो। यही समय होस्टेल प्रशासनले वार्षिक सांस्कृतिक पर्व आयोजना गर्यो। यो पर्व उनीहरूको लागि मात्र होइन, सम्पूर्ण होस्टेलवासीका लागि नियमको कठोरताबाट केही समयको लागि मुक्ति जस्तै थियो। कलेजको विशाल चौरमा स्टलहरू सजिएका थिए, साउन्ड सिस्टममा आधुनिक गीतहरू बजिरहेका थिए र चारैतिर विद्यार्थीहरूको चहल पहल थियो। यो पर्वको सबैभन्दा ठूलो विशेषता के थियो भने यहाँ गर्ल्स होस्टेल र बोइज होस्टेलका विद्यार्थीहरूलाई वार्डेनकै उपस्थितिमा पनि स्वतन्त्र रूपमा घुलमिल हुन दिइन्थ्यो। आर्यन र प्रकृति प्रज्वल र सुमनासँगै उत्सवको भिडमा मिसिए। उनीहरूले अब लुक्नु परेन, जसले गर्दा उनीहरूले पहिलो पटक निडरता र सहजताका साथ एकअर्काको नजिकै हिँड्ने मौका पाए। प्रकृतिको अनुहारमा मुस्कान यति स्वच्छ थियो कि आर्यनलाई लाग्यो उसले आफ्नो जिद्दीपनको कारण यस्तो सुन्दर मुस्कान गुमाउन लागेको थियो। उसले प्रकृतिको हात हल्का रूपमा समात्यो। यो उनीहरूको पहिलो सार्वजनिक निकटता थियो, जुन कडा नियमहरूले भरिएको होस्टेलको जीवनमा एउटा सानो विद्रोह जस्तै लाग्थ्यो। प्रज्वलले यो रमाइलो माहौललाई अझै बढाउने काम गर्यो। उसले एउटा फुड स्टलमा गएर निकै ठूलो कटन क्यान्डी लिएर आयो र आर्यनको अनुहारमा लगाइदियो। यी तेरो प्रेमको रङ, यसलाई खा, मिठाई खाएर मनलाई शान्त राख, प्रज्वलले ठट्टा गर्दै भन्यो। आर्यनले रिस देखाएन। ऊ प्रज्वलको मूर्खतामा खुलेर हाँस्यो। प्रकृतिको हाँसोको आवाज पनि आर्यनको हाँसोमा मिसियो। सुमना पनि शान्त रूपमा मुस्कुराइन्। यो खुसीको माहौल उनलाई निकै मन परिरहेको थियो। सांस्कृतिक कार्यक्रम सुरु भयो। स्टेजमा विद्यार्थीहरूले नृत्य र गीतहरू प्रस्तुत गरिरहेका थिए। आर्यन र प्रकृति पनि स्टेजको छेउमा उभिए। प्रकृतिले मधुरो स्वरमा भनिन्, आर्यन, मलाई विश्वासै लाग्दैन कि हामी यो होस्टेलमा यति सहज भएर हिँडिरहेका छौँ। आर्यनले प्रेमले भरिएको नजरका साथ भन्यो, होस्टेलका नियमहरू एक रातको लागि खुकुलो भएका छन् प्रकृति, तर हाम्रो प्रेमको नियम अब कहिले खुकुलो हुने छैन। म तिमीलाई अब कहिले शङ्का गर्ने छैन। मलाई तिम्रो विश्वास नै मेरो सबैभन्दा ठूलो सफलता लाग्छ। प्रकृतिको मनमा आर्यनको त्यो गहिरो आत्मस्वीकृतिले ठूलो राहत दिएको थियो। उनीहरूले त्यो रात पर्वको कोलाहलको बीचमा एकअर्कालाई भावनात्मक रूपमा पूर्ण समर्पित गरे। उनीहरूको पूर्ण जागृत प्रेमले नयाँ उचाइ पाएको थियो। तर हरेक खुसीको क्षणमा भाग्यले एउटा नयाँ मोडको तयारी गरिरहेको हुन्छ। जब उनीहरू स्टेजको भिडमा रमाइरहेका थिए, प्रकृतिले एउटा कुनामा रोहनलाई उभिरहेको देखिन्। रोहनको अनुहारमा मुस्कान थिएन, केवल आर्यन र प्रकृतिको नजिकताप्रति ईर्ष्यालु नजर र घृणा झल्किरहेको थियो। प्रकृतिले त्यो देखेर डर महसुस गरिन्, तर उनले आर्यनलाई केही भनिनन्, किनकि उनी यो सुन्दर रातलाई बिगार्न चाहन्नथिन्। उनलाई यो कुरा थाहा थिएन, रोहनले उनीहरूको प्रेमको बीचमा अब बदलाको एउटा भयानक र गोप्य योजना बनाउन थालिसकेको थियो, जुन योजनाले उनीहरूको होस्टेलको जीवनमा ठूलो ठूलो आँधी ल्याउनेवाला थियो। सांस्कृतिक पर्वको उल्लास सकिएको 2 हप्ता भइसकेको थियो। आर्यन र प्रकृति पुनर्मिलनको मिठास र भावनात्मक परिकल्पनाका साथ होस्टेलको जीवनमा फर्किएका थिए। उनीहरू अब भेटघाट र कुराकानीमा पहिलेभन्दा धेरै सतर्क थिए। आर्यनले आफ्नो ईर्ष्यालु स्वभावलाई नियन्त्रण गर्न सिकेको थियो र प्रकृतिले उसको प्रयासलाई सम्मान गर्थिन्। उनीहरूलाई लाग्यो अब उनीहरूको प्रेमले होस्टेलका सबै जोखिमहरूलाई जित्न सक्छ। तर बाहिरको शत्रुले चुपचाप आफ्नो बदलाको जाल बुनिरहेको थियो। रोहनले सांस्कृतिक पर्वमा आर्यन र प्रकृतिको खुसी र नजिकता देखेर आफ्नो पराजित भावनालाई बदलामा बदल्ने कसम खाएको थियो। उसलाई थाहा थियो सामान्य झगडाले उनीहरूको प्रेम तोड्न सक्दैन। त्यसैले अब उसले होस्टलको सबैभन्दा ठूलो शक्ति वार्डन र नियमलाई हतियार बनाउने निर्णय गर्यो। एक बिहान बोइज होस्टेलको रिसेप्सन डेस्कमा एउटा साधारण सेतो खाम आइपुग्यो। खाममा कुनै टिकट वा ठेगाना थिएन, केवल ठूलो अक्षरमा लेखिएको थियो, होस्टेल वार्डेन गोप्य। रोहनले सावधानीपूर्वक आफ्नो नाम लुकाएर लेखेको थियो, तर उसको नियत निकै भयानक थियो। आर्यन र प्रज्वल कलेज जानको लागि रिसेप्सनबाट बाहिर निस्किने क्रममा प्रज्वलको नजर त्यो खाममा पर्यो। त्यो हेर त आर्यन, वार्डेनको नाममा आएको, त्यो पनि गोप्य लेखेको। केही ठूलो बदमासी भएको हुनुपर्छ। कोही साथीहरू पक्का फस्नेवाला छन् है। आर्यनले त्यो खामलाई खासै वास्ता गरेन, तर प्रज्वलले रिसेप्सनिस्टलाई अनुरोध गरेर नजिकैबाट हेर्यो। रिसेप्सनिस्टले उसलाई खाम छुन दिएनन्, तर प्रज्वलले खामको बाहिरी भागमा काप्दै लेखिएको एउटा सानो अपरिचित नोट देख्यो। त्यो नोटमा रोहनको चलाखीपूर्ण षड्यन्त्र लुकेको थियो। उसले सिधै आर्यनको नाम लिएको थिएन, बरु यसरी लेखेको थियो, केटीहरूको होस्टेलकी एक छात्राको कारण बोइज होस्टेलका केही विद्यार्थीहरूले अनुशासन तोडेका छन्। यदि तुरुन्तै कारवाही गरिएन भने होस्टेलको नाम बदनाम हुन्छ। प्रज्वलले आर्यनलाई तानेर होस्टेलबाट बाहिर ल्यायो। उसको मुहारमा डर स्पष्ट देखिन्थ्यो। आर्यन, मलाई लाग्छ त्यो चिठी सिधै तिमीहरूलाई लक्षित गरेर लेखिएको छ। त्यहाँ केटीहरूको होस्टेलको नाम र अनुशासन तोडेको कुरा उल्लेख गरिएको छ। यो कसैको बदमासी हो। आर्यनको मनमा एक्कासी डर र रिसको मिश्रित भाव पैदा भयो। रोहनले उसलाई क्यान्टिनमा देखेको कुरा उसलाई याद आयो। आर्यनले भन्यो, यो कसको काम हो? कसैले हाम्रो प्रेमलाई हतियार बनाएर नियमको अगाडि पेश गर्दैछ। यदि यो प्रकृतिलाई जोडेर लेखिएको हो भने वार्डेनले सिधै केटीहरूको होस्टेलमाथि कडा कारवाही गर्न सक्छन्। मेरो सानो गल्तीले प्रकृतिलाई ठूलो सङ्कटमा पार्दैछ। आर्यनले आफ्नो जिद्दी स्वभावलाई फेरि देखाएन, बरु उसलाई लाग्यो अब उसले प्रकृतिको रक्षा गर्नुपर्छ। उसले तुरुन्तै सुमनालाई फोन गर्ने प्रयास गर्यो, तर ढिलो भइसकेको थियो। वार्डेन, जसलाई कठोरताको पर्यायवाची मानिन्थ्यो, उनले आफ्नो कार्यालयको ढोका खोलेर रिसेप्सनिस्टबाट त्यो गोप्य खाम लिइसकेका थिए। वार्डेनको अनुहारमा चिठीको गोप्यताले गर्दा जिज्ञासा र गम्भीरताको भाव थियो। उनले त्यो चिठी लिएर आफ्नो कार्यालयको ढोका बन्द गरे। बाहिर प्रज्वलले आर्यनको काँध समात्यो। उनीहरूलाई थाहा थियो त्यो बन्द ढोकाभित्र अब फैसला हुनेवाला थियो। उनीहरूको प्रेम अब प्रेम र नियम बीचको द्वन्द्वमा होइन, प्रेम र षड्यन्त्र बीचको द्वन्द्वमा फसेको थियो। चिठीको शब्दहरूले वार्डेनको मनमा शङ्काको बिउ रोपेका थिए, जसको परिणाम निकै भयानक हुने निश्चित थियो। गुमनाम रूपमा वार्डेनको हातमा पुगेको त्यो रहस्यमय चिठीको प्रभाव कलेजमा बिस्तारै देखिन थाल्यो। चिठीमा प्रकृतिलाई जोडेर होस्टेलको नियम तोडिएको आरोप लगाइएको थियो र वार्डेनले यसलाई आफ्नो कडा अनुशासनमाथिको सिधा चुनौतीको रूपमा लिएका थिए। वार्डेनको कार्यालयभित्रको ढोका बन्द भएपछि होस्टेलको वातावरणमा एउटा भारी अपरिचित सन्नाटा छाएको थियो। एक घण्टापछि रिसेप्सनिस्टले आर्यनलाई वार्डेनको कार्यालयमा तत्काल हाजिर हुन आदेश दिए। आर्यन र प्रज्वललाई थाहा थियो कि यो चिठीको कारण हो र यसको निशाना सिधै आर्यनमाथि छ। प्रज्वलले आर्यनलाई हिम्मत दिने प्रयास गर्यो, तर आर्यनको मुटु डर र चिन्ताले डराइरहेको थियो। उसलाई आफ्नो चिन्ताभन्दा बढी प्रकृतिको सुरक्षाको डर थियो। आर्यन वार्डनको कार्यालयमा प्रवेश गर्यो। वार्डेन आफ्नो ठूलो काठको टेबलको पछाडि बसेका थिए। उनको अनुहारमा कठोरता र रिस स्पष्ट देखिन्थ्यो। टेबलमा त्यो गुमनाम चिठी खोलिएको अवस्थामा थियो। वार्डेनले भने, आर्यन, तिमी इन्जिनियरिङको तेस्रो वर्षको विद्यार्थी हौ। तिमीबाट होस्टेलको अनुशासन तोड्ने अपेक्षा गरिएको थिएन। यो चिठी पढ। आर्यनले काप्दै त्यो चिठी पढ्यो। चिठीमा लेखेका कुराहरू घुमाउरो थिए, जसले सिधै आर्यनको नाम लिएको थिएन, तर आर्यन र प्रकृति बीचको गोप्य भेटघाटको प्रत्येक विवरण उल्लेख थियो। आर्यनले बुझ्यो, यो रोहनको अलि चलाखीपूर्ण चाल थियो, जसले प्रेमलाई अपराधको रूपमा चित्रण गरेको थियो। सर, यो झुटो हो। यो कसैको षड्यन्त्र हो। म केटीहरूको होस्टेलको नियम तोड्नमा संलग्न छैन। आर्यनले आफूलाई बचाउने प्रयास गर्यो। वार्डेनले भने, झुटो? चिठीमा केटीहरूको होस्टेलकी एक छात्राको नाम जोडेर रातभरि फोनमा कुरा गरेको र गोप्य रूपमा भेटघाट गरेको स्पष्ट उल्लेख छ।
तिम्रो पछिल्लो एक महिनाको गतिविधिहरू सन्देहजनक छन् आर्यन। तिमीले होस्टेलको मर्यादालाई लज्जित तुल्याएका छौ। वार्डेनले प्रकृतिको नाम सिधै लिएनन्, तर आर्यनले बुझ्यो वार्डेनले चिठीमा उल्लेख भएकी छात्राको बारेमा पूर्ण रूपमा अनुसन्धान गरिरहेका छन्। आर्यनलाई लाग्यो अब यदि उनले प्रकृतिको प्रेम स्वीकार गर्यो भने सिधै प्रकृतिलाई होस्टेलबाट निष्कासन गरिनेछ। उसको सुरक्षात्मक भावना जाग्यो। सर, यदि कोही दोषी छ भने त्यो म मात्र हुँ। त्यो छात्राको नाम यसमा नजोड्नुहोस्। नियम मैले तोडेको हुँ। म अब त्यो केटीसँग कुनै सम्बन्ध राख्ने छैन। आर्यनले हतार हतारमा आफूलाई बलिदान दिने निर्णय गर्यो। वार्डेनले आर्यनको स्वीकृतिलाई उसको अपराधको प्रमाण मान्यो। तिमीले होस्टलको सबैभन्दा महत्त्वपूर्ण नियम तोडेको छौ आर्यन। वार्डेनले आफ्नो अन्तिम निर्णय सुनाए। कलेजको प्रतिष्ठा बचाउनको लागि र बाँकी विद्यार्थीहरूको लागि उदाहरण स्थापित गर्नको लागि तिमीलाई एक हप्ताको लागि होस्टेलबाट सस्पेन्ड गरिन्छ। तुरुन्तै आफ्नो सामान लिएर बाहिर जाऊ। यो सस्पेन्सन कलेजको अभिलेखमा पनि दर्ता हुनेछ। यो घोषणा आर्यनको लागि बिजुलीको झड्का जस्तै थियो। पढाइमा गम्भीर र आफ्नो भविष्यको लागि चिन्तित आर्यनलाई होस्टेलबाट सस्पेन्ड हुनु ठूलो दाग जस्तै लाग्यो। उसले वार्डेनसँग बहस गर्ने हिम्मत गरेन। आर्यन वार्डेनको कार्यालयबाट बाहिर निस्क्यो। उसको अनुहारमा गहिरो निराशा र भविष्यको डर थियो। उसले प्रज्वललाई हेर्यो, जसले उसको हात समात्यो। तिमीले किन स्वीकार गर्यौ? प्रज्वलले दबिएको स्वरमा सोध्यो। मैले प्रकृतिलाई बचाउनु थियो प्रज्वल। यदि मैले अस्वीकार गरेको भए वार्डेनले अनुसन्धान गर्ल्स होस्टेलसम्म पुर्याउँथे। म उसलाई कुनै पनि हालतमा फस्न दिन सक्दिनँ। आर्यनको आवाजमा वियोग बढी थियो। त्यसको केही बेरमै आर्यनले आफ्नो झोला प्याक गर्न थाल्यो। होस्टेलका विद्यार्थीहरूले उसलाई अचम्म मान्दै हेरिरहेका थिए। आर्यन आफ्नो प्रेमको गोप्यता र प्रकृतिको इज्जत जोगाउनको लागि होस्टेलबाट सस्पेन्ड भयो। यो प्रेमको कथामा आएको पहिलो भयानक ट्रेजिक ट्विस्ट थियो। आर्यन होस्टेलबाट सस्पेन्ड भएको खबर गर्ल्स होस्टेलमा पुग्न धेरै समय लागेन। यस्तो कडा अनुशासन भएको होस्टेलमा यो घटना आगो जस्तै फैलियो। प्रकृति र सुमना क्यान्टिनबाट फर्किँदै गर्दा गर्ल्स होस्टेलको गेटमा केही छात्रा साथीहरूले फुसफुसाउँदै गरेको सुने। सुनेका छौ, बोइज होस्टेलको त्यो आर्यनलाई सस्पेन्ड गरिएछ नि, वार्डेनले आफै निकालेछन्। किन रे? कुनै केटीको कारणले नियम तोडेको भन्छन् नि, हो? यी फुसफुसाहटहरूले प्रकृतिको खुट्टाको गति रोकियो। उनको मुटुमा चिसो डरको लहर दौडियो। सुमनाले प्रकृतिको हात समाइन्। उनीहरू आफ्नो कोठामा पुग्ने बित्तिकै प्रकृतिको हातको फोनमा प्रज्वलको सन्देश आयो। सन्देश छोटो र भयानक थियो। आर्यन सस्पेन्ड भयो। तिमी सुरक्षित छेउ। तिम्रो लागि उसले यो स्वीकार गर्यो। उसले बलिदान दियो। सन्देश पढ्ने बित्तिकै प्रकृतिको हातबाट फोन भुइँमा खस्यो। उनी स्तब्ध भइन्। उनलाई लाग्यो यो पुरै संसार एकाएक उल्टो भयो। सुमना, आर्यन उसले मेरो लागि उसले किन स्वीकार गर्यो? उसले आफ्नो भविष्य किन दाउमा लगायो? प्रकृति यत्तिकै बौला जस्तो बरबराउन थालिन्। सुमनाले प्रकृतिको यो अवस्था देखेर उनलाई आफ्नो छातीमा अङ्गालो हालेर भक्कानो छोडेर रुन दिइन्। सुमनालाई प्रज्वलले सबै कुरा बताइसकेको थियो। रोहनले कसरी चलाखीपूर्ण गुमनाम चिठी लेखेको थियो र आर्यनले वार्डेनको सामुन्ने आफूलाई दोषी स्वीकार गरेर कसरी प्रकृतिको नाम र इज्जत जोगाउने निर्णय गरेको थियो। प्रकृतिले त्यो दिनदेखि आफूलाई कठोर दोषी महसुस गर्न थालिन्। आर्यनको जिद्दी स्वभावले पहिले उनलाई चोट दिएको थियो, तर अहिले उसको बलिदानले उनलाई जीवनकै सबैभन्दा ठूलो भावनात्मक चोट दिएको थियो। उनलाई लाग्यो उनको प्रेम, उनको नाम र उनको इच्छाले आर्यनको इन्जिनियरिङको भविष्यलाई बर्बाद गर्यो। मैले त उसलाई माफ पनि गरिसकेकी थिएँ, मैले उसलाई एक मौका दिएकी पनि थिएँ, तर उसले मलाई बचाउनको लागि यति ठूलो मूल्य चुकाउनु पर्थ्यो र यो सबै मेरो गल्ती हो। मेरो कारणले आर्यनलाई होस्टलबाट निकालिएको हो। त्यो रात गर्ल्स होस्टलको चिसो कोठामा प्रकृतिले वियोग र आत्मग्लानीको सबैभन्दा गहिरो रूप महसुस गरी। उनको आँखामा आँसु रोकिएन। सुमनाले उसलाई सम्झाउने हजार प्रयास गरिन्, तर प्रकृतिको मनले आर्यनको निलम्बनको दागलाई आफ्नो हृदयमा सधैँको लागि कोरिएको महसुस गरी। उनले आर्यनलाई फोन गर्न खोजिन्, तर उसको फोन उठेन। प्रज्वलले पछि सन्देश पठायो, ऊ अहिले निकै निराश छ र एक्लै बस्न चाहन्छ। उसले तिमीलाई चिन्ता नमान्नु भनेको छ है। आर्यनको यो मौनताले प्रकृतिको निराशालाई झनै गहिरो बनायो। उसलाई लाग्यो कि यो सस्पेन्सनले उनीहरूलाई सधैँको लागि अलग पारिदियो। उनीहरूले भर्खरै पाएको खुसी र नयाँ बुझाइ रोहनको षड्यन्त्र र आर्यनको बलिदानको अगाडि चकनाचुर भयो।
प्रकृतिको आँखामा अब प्रेमको चमक थिएन, केवल वियोगको छाया मात्र थियो। आर्यन निलम्बित भएपछि होस्टलको जीवनमा एउटा भारी सन्नाटा छाएको थियो। प्रकृतिको हृदयमा गहिरो आत्मग्लानि थियो भने आर्यन आफ्नो कोठाबाट बाहिर एक्लोपनमा डुबेको थियो। यो अन्याय र वियोगको स्थिति प्रज्वल र सुमनाको लागि असह्य थियो। उनीहरूलाई थाहा थियो कि आर्यनको बलिदान एक झुटो आरोपमा आधारित थियो। उनीहरूको मित्रताको शक्ति अब प्रेमलाई बचाउन र षड्यन्त्रलाई पर्दाफास गर्नुमा केन्द्रित भयो। प्रज्वल र सुमनाले गोप्य रूपमा भेटेर यो सबै घटनाको जरो पत्ता लगाउने योजना बनाए। प्रज्वलले उदास भएर सुमनालाई भन्यो, त्यो चिठी कसले लेख्यो? त्यो पत्ता लगाउनु नै हाम्रो लक्ष्य हो। सुमनाले टाउको हल्लाइन्, यो पक्कै पनि त्यही व्यक्ति हो जसले आर्यन र प्रकृति अलग भएको हेर्न चाहन्छ। रोहनको कुरा याद गर न, आर्यनको ईर्ष्याको बेला प्रकृतिसँग नजिक हुन खोजिरहेको थियो नि, त्यही त होला नि। यही बिन्दुले उनीहरूको जासुसीलाई एउटा दिशा दियो। प्रज्वललाई याद आयो, जुन बिहान चिठी वार्डनको कार्यालयमा आइपुगेको थियो, त्यसको केही समय अघि उसले रोहनलाई रिसेप्सनको डेस्कको छेउमा अलि हतारमा देखेको थियो, जुन रोहनको सामान्य दिनचर्या थिएन। प्रज्वलले रोहनको बारेमा जानकारी सङ्कलन गर्न सुरु गर्यो। उसले रोहनको हातको लेखाई, उसको स्वभाव र होस्टलको समय तालिकामा ध्यान दियो। सुमनाले पनि प्रकृतिको माध्यमबाट रोहनको गतिविधिहरू निहाल्न थालिन्। रोहन आर्यन होस्टलबाट हटेपछि अलि बढी खुसी र आत्मविश्वासी देखिन्थ्यो। उसले फेरि प्रकृतिको नजिक आउने प्रयासहरू गर्न थालेको थियो। एक साँझ रोहन कलेजको पछाडिको सुनसान बाटोबाट एक्लै हिँडिरहेको बेला प्रज्वल र सुमनाले उसलाई घेरा हाले। रोहन उनीहरूलाई देखेर एकाएक डरायो। रोहन, त्यो चिठी तिमीले लेखेको हो नि, होइन? रोहनको अनुहारको रङ उड्यो। उसले आत्तिँदै अस्वीकार गर्ने प्रयास गर्यो। के चिठी? तिमीहरू के भन्दैछौ? सुमनाले दृढताका साथ सोधी। झुट नबोल, तिमीलाई थाहा छ हामी के कुरा गर्दैछौँ। त्यो गुमनाम चिठी जसले आर्यनलाई होस्टेलबाट सस्पेन्ड गरायो तिमीले लेखेका हो, किनकि तिमीलाई प्रकृति चाहिएको थियो र त्यसको लागि तिमीले एउटा निर्दोष केटाको भविष्य बर्बाद गर्यौ। रोहन जब दुईजनाले उसलाई प्रमाण बिना नै दोष लगाउन थाले तब उसको मनमा रहेको अपराधबोध र डर बाहिर निस्क्यो। उसले हार मान्यो। उसले भन्यो, हो, मैले लेखेको हुँ। आर्यनको जिद्दीपनले उसले प्रकृतिलाई गुमाउन थाल्यो। मेरो प्रेम उसले कहिले देख्न सकेन। उसलाई सस्पेन्ड गराएर म प्रकृतिलाई आफ्नो गल्ती महसुस गराउन चाहन्थे। आर्यन गम्भीर थियो। उसले कलेज छोडेपछि प्रकृति मसँग आउनेवाला थिए। रोहनको यो स्पष्ट स्वीकारोक्ति एउटा ठूलो ट्विस्ट थियो। आर्यन र प्रकृतिको प्रेम केवल ईर्ष्याको शिकार भएको थिएन, यो त एउटा योजनाबद्ध षड्यन्त्रको शिकार भएको थियो। प्रज्वल मुट्ठी कसेर रोहनलाई पिट्न मन गर्दै थियो, तर सुमनाले उसलाई रोकिन्। प्रज्वलले भन्यो, तिम्रो यो मूर्ख ईर्ष्याको कारण आज आर्यन बाहिर छ। तिमीले अब वार्डेनसँग गएर सबै कुरा सत्य बताउनुपर्छ। सुमनाले तुरुन्तै अघि नै रोहनले बोलेका कुराहरू रेकर्ड गरेकी थिइन्। उनीहरूको हातमा अब आर्यनको निर्दोषिताको प्रमाण थियो। यो खोजले प्रकृतिको हृदयमा रहेको आत्मग्लानीको भारीलाई हटाउन सक्थ्यो र आर्यनको सम्मान फिर्ता ल्याउन सक्थ्यो। तर जब उनीहरू यो ठूलो सत्यलाई लिएर आर्यनलाई भेट्न बोइज होस्टेल बाहिर पुगे, त्यहाँ उनीहरूलाई अर्को नयाँ त्रासदीले पर्खिरहेको थियो। आर्यनको कोठा खाली थियो र प्रज्वलका साथीहरूले बताए, आर्यनले निराशामा कलेज र सहर नै छोड्ने निर्णय गरेको छ। आर्यनले होस्टेल र सहर नै छोडेर गएको खबरले प्रकृतिको मनमा वियोगको अन्तिम चोट पुर्यायो। उनी आफ्नो गल्तीले आर्यनको भविष्य बर्बाद भयो भन्ने आत्मग्लानीमा डुबेकी थिइन्। त्यसैबीच प्रज्वल र सुमनाले रोहनको स्वीकारोक्ति भएको रेकर्डिङ लिएर गर्ल्स होस्टेलको गेटमा उनलाई भेट्न पुगे। जब प्रकृतिले रोहनको ईर्ष्या र भयानक षड्यन्त्रको बारेमा सुनिन्, उनको मनमा रहेको आत्मग्लानी तीव्र रिस र अटल दृढतामा बदलियो। उनलाई लाग्यो, यो प्रेम केवल अविश्वासले मात्र टुटेको होइन रहेछ, यो त दुर्भावना र झुटको शिकार भएको रहेछ। आर्यन, तपाईँले मलाई बचाउनको लागि होस्टेल छोड्नुभयो, तर अब म तपाईँको सम्मान बचाउनको लागि सत्यको लागि लड्नेछु। मलाई अब डर छैन। यदि मेरो प्रेम साँचो हो भने मैले यसलाई बचाउनै पर्छ। प्रकृतिले तुरुन्तै एक्सन लिने निर्णय गरिन्। उसले आर्यनलाई खोज्नु अघि उसको निष्कलङ्कता होस्टलको अभिलेखाबाट पुष्टि गराउनु थियो। होस्टलमा आर्यन निर्दोष छ भनेर प्रमाणित गर्नु थियो। सुमना र प्रज्वलको समर्थनमा प्रकृतिले सिधा वार्डनको कार्यालयतर्फ जाने हिम्मत गरिन्। वार्डनको कार्यालयमा प्रवेश गर्दा प्रकृतिको अनुहारमा पहिलो पटक दृढताको भावना थियो, जुन उनको कोमल स्वभावभन्दा निकै फरक थियो।
वार्डेन, जसले भर्खरै रोहनको नाममा गुमनाम चिठीको अर्को संस्करण प्राप्त गरेका थिए, उनी पहिलाभन्दा बढी रिसमा देखिन्थे। उनले रिसाउँदै भने, होस्टेलका केटीहरू यहाँ किन? तिमीहरूलाई होस्टेलको नियमको गम्भीरता थाहा छैन प्रकृति? प्रकृतिले भनिन्, सर, मलाई नियमहरूको गम्भीरता राम्ररी थाहा छ, तर म यहाँ नियम तोड्नेलाई कारवाही गर्न आएकी होइन। म नियमको नाममा भएको ठूलो अन्यायलाई सच्याउन आएकी हुँ। प्रकृतिले एकै सासमा आर्यन र उनको प्रेमको सम्बन्धको पूर्ण सत्यता वार्डेनलाई सुनाइन्। उनले स्वीकार गरिन् कि उनीहरूले नियम तोडेका थिए, तर उनले यो पनि स्पष्ट पारिन् कि आर्यनले आफ्नो सस्पेन्सन स्वीकार गरेको मुख्य कारण उनको इज्जत र नामलाई बचाउनु थियो। सर, चिठी झुटो होइन, तर चिठीको नियत भयानक छ, प्रकृतिले भनिन्। आर्यनको निलम्बन एउटा षड्यन्त्रको परिणाम हो, जसको रचनाकार रोहन हो, मेरो सहपाठी। रोहनले आर्यनलाई हटाएर मसँग नजिक हुन खोजेको थियो। वार्डेनले प्रकृतिको यो आवेगपूर्ण बयान सुनेर आश्चर्यचकित भए। उनलाई विश्वास गर्न गाह्रो भयो, तर प्रकृतिको आँखामा सत्यको चमक स्पष्ट थियो। सुमनाले अघि बढेर रोहनले बोलेको सबै रेकर्डिङ वार्डेनको टेबलमा राखिन्। सुमनाले भनिन्, सर, रोहनको आवाज सुन्नुहोस्। उसले आफ्नो ईर्ष्याको कारण कसरी गुमनाम चिठी लेख्यो र कसरी फसायो आर्यनलाई भन्ने कुरा उसले आफै स्वीकार गरेको छ। आर्यन निर्दोष छ सर। आवाज रेकर्डिङ सुन्दा वार्डेनको कठोर अनुहारमा एकाएक पश्चाताप र क्रोधको मिश्रण देखियो। उनलाई लाग्यो आफ्नो कडा अनुशासनको कारण एकजना निर्दोष र इमान्दार विद्यार्थीलाई अन्याय भएको छ। वार्डेनले आवेगमा आएर आफ्नो कर्मचारीलाई आदेश दिँदै भने, तत्काल रोहनलाई हाजिर गराऊ र आर्यनको सस्पेन्सन तत्काल फिर्ता गरियोस्। होस्टेलको अभिलेखामा यो कुरा सच्याइयोस्। प्रकृतिले आफू र आर्यनको नाममा लागेको कलङ्कलाई हटाउन सफल भइन्। उनको प्रतिवादले सत्यताको जित गरायो। रोहनलाई कलेजबाटै निष्कासित गरियो। तर यो विजयको खुसी धेरै बेर टिक्न सकेन। आर्यनको सस्पेन्सन हट्यो, तर आर्यन आफै होस्टेलमा थिएन। प्रज्वलले सबै स्रोत प्रयोग गरेर आर्यनलाई सहरभरि खोज्ने प्रयास गर्यो, तर आर्यनको फोन अफ थियो। प्रकृतिको लागि अबको युद्ध रोहनसँग होइन, समय र निराशासँग थियो। उसलाई लाग्यो उनले सत्यको लागि लडिन्, तर धेरै ढिला भइसकेको थियो। उनको आँखामा पुनर्मिलनको खुसीको साटो अन्तिम वियोगको डर देखिएको थियो। उनले आर्यनलाई जसरी भए पनि भेट्ने अटल निर्णय गरिन्। आर्यनको मनको अवस्था कस्तो थियो भन्ने कुरा प्रकृति, प्रज्वल वा सुमना कसैले पनि अनुमान लगाउन सकेका थिएनन्। होस्टलबाट निलम्बित भएपछि आर्यन, जसको पहिलो प्राथमिकता पढाइ र उत्कृष्ट भविष्य थियो, उसले आफूलाई सधैँको लागि दाग लागेको महसुस गरिरहेको थियो। वार्डेनको कडा शब्दहरू र निलम्बनको धब्बाले उसको आत्मविश्वासलाई चकनाचुर पारेको थियो। उसले यो सबै घटनालाई प्रकृतिको प्रेमले भन्दा पनि आफ्नो ईर्ष्यालु स्वभाव र जिद्दीपनले निम्ताएको विपत्ति मान्यो। उसलाई लाग्यो ऊ अब होस्टेल र कलेजको लागि समस्या बनेको छ र प्रकृतिको लागि ऊ दुःख बाहेक अरू केही पनि दिन सक्दैन। आर्यन आफ्नो सानो सामानको झोला बोकेर सहरको अर्को छेउमा रहेको एउटा पुरानो होटलमा बसेको थियो। रातभरि उसले आफ्नो जीवन र प्रेमको बारेमा सोचिरह्यो। उसलाई लाग्यो यो होस्टेलको माहौल, कडा नियमहरू र अब लागेको दागले उसलाई शान्तिमा बाँच्न दिँदैन। उसलाई नयाँ सुरुवात चाहिन्छ, जहाँ कसैलाई उसको विगतको बारेमा थाहा नहोस्। प्रकृतिले मलाई माफ गरिन्, तर यो दाग कहिले मेटिँदैन। मेरो कारणले उसलाई कति अप्ठ्यारो भयो है। म अब होस्टेलको जीवनमा फर्किन सक्दिनँ। मलाई अब यहाँको पढाइ, यहाँको नियमहरू सबै बोझ लाग्छ। मलाई यहाँबाट टाढा जानु छ, जहाँ म आफ्नो सपना फेरि सुरु गर्न सक्छु। आर्यन यस्तै यस्तै कुराहरू मनमा सोच्न थाल्यो। आर्यनले निराशाको गहिराईमा पुगेर ठुलै ट्रेजिक निर्णय गर्यो। उसले आफ्नो मोबाइल फोन सधैँको लागि स्विच अफ गर्यो र आफ्नो घरतिर होइन, विदेशमा बस्ने एकजना टाढाको आफन्तको ठेगानामा जाने योजना बनायो। उसले कलेज र होस्टललाई एउटा छोटो रहस्यमय पत्र लेख्यो, जसमा केवल यति उल्लेखित थियो, मेरो अनुपस्थितिको लागि म माफी चाहन्छु, मलाई नयाँ जीवन सुरु गर्नुपर्ने भयो। त्यो पत्र होस्टेलमा पुग्यो अनि त्यही पल प्रज्वललाई बोइज होस्टेलबाट एकजना साथीको फोन आयो, जसले आर्यनले होस्टेल र कलेजको नाममा एउटा पत्र छोडेर गएको जानकारी दियो। प्रकृतिको आशा एकाएक गहिरो डरमा परिणत भयो। उनीहरूले तुरुन्तै आर्यनको पत्र हेरे। पत्रको छोटो सन्देशले उनीहरूको मनमा ठूलो चिन्ता पैदा गर्यो। आर्यनले सधैँका लागि पलायन गर्ने निर्णय गरिसकेको थियो।
सुमना र प्रज्वलले अनुमान लगाए, यदि आर्यन सहर छोड्दैछ भने उसले पक्कै पनि एयरपोर्ट जाने प्रयास गर्नेछ। प्रकृतिले एक पल पनि ढिला गरिनन्। उनले आफ्नो होस्टेलको नियम, वार्डेन र आफ्ना सबै पढाइलाई बिर्सिन्। उनको मनमा केवल एउटै कुरा थियो, आर्यनलाई रोक्नुपर्छ। उनले प्रज्वल र सुमनासँगै कलेजको ट्याक्सी लिएर तीव्र गतिमा एयरपोर्टतर्फ लाग्ने निर्णय गरिन्। प्रकृतिलाई थाहा थियो, यो नै उनीहरूको प्रेमलाई बचाउने अन्तिम मौका हो। सहरको अस्तव्यस्त ट्राफिकमा हरेक पल उनीहरूको लागि युग जस्तै थियो। प्रकृतिको हृदय डर, आशा र हताशको त्रिवेणीमा छटपटाइरहेको थियो। उनले आफ्ना सबै आँसु सुकाएर आर्यनलाई रोक्ने एकमात्र लक्ष्य लिएकी थिइन्। उनलाई थाहा थियो, आर्यनको निलम्बन फिर्ता भएको खबर र रोहनको षड्यन्त्रको सत्यता उनले सुनाउन सकिन् भने उनीहरूको प्रेमले अन्तिम जित हासिल गर्नेछ। दाई, छिटो न, अलि छिटो चलाउनुहोस् न, प्रकृतिले ट्याक्सी चालकलाई भनेको भनै गरिन्। उनको आवाजमा रुवाईको संकेत पनि थियो। बिचारी। जब उनीहरू एयरपोर्टको प्रवेशद्वारमा पुगे, प्रकृतिले ढिला गरिनन्। उनले सामान चेक इन गर्ने लाइनको भिडमा आर्यनलाई खोजिन्। उनको नजरले हजारौं अनुहारहरू पार गर्यो र अन्तत उनले एउटा कुनामा एक्लै उभिएको आर्यनलाई देखिन्। ऊ आफ्नो झोला बोकेर अनुहारमा गहिरो निराशा लिएर बोर्डिङ पासको प्रतीक्षा गरिरहेको थियो। उसको अनुहारमा रहेको शून्यताले स्पष्ट पारिरहेको थियो, उसले आफ्नो जीवनको सबैभन्दा दुखद निर्णय लिइसकेको छ। प्रकृतिले आफ्नो सम्पूर्ण शक्ति बटुलिन् र भिड चिर्दै ऊतर्फै दौडिन्। आर्यन! उनको आवाजमा प्रेम, वियोग र हताशको मिश्रण थियो। आर्यनले जब आफ्नो नाम सुन्यो, उसले पछाडि फर्क्यो। प्रकृतिको आँखामा आँसु, लामो यात्राको थकान र अन्तिम प्रयासको ज्वाला देखेर आर्यन एक क्षणको लागि स्तब्ध भयो। प्रकृति, तिमी यहाँ किन आयौ? मैले त सबै कुरा छोडिसके। प्रकृतिले उसको अगाडि पुगेर उसको हात समातिन्। यो उनीहरूको अन्तिम शारीरिक निकटता थियो। आर्यन, तपाईँ जान पाउनुहुन्न। मैले सबै कुरा सच्याएँ। रोहन ऊ षड्यन्त्रकारी रहेछ। उसले चिठी लेखेको कुरा स्वीकार गरिसक्यो। वार्डेनले उसलाई निकालिसके र तपाईँको निलम्बन पनि फिर्ता भइसक्यो। तपाईँ निर्दोष हुनुहुन्छ आर्यन। तपाईँको भविष्य सुरक्षित छ। प्रकृतिले आँसुको बीचमा मुस्कान दिने प्रयास गरिन्। यो विजय थियो। आर्यनले उसको कुरा सुन्यो। उसका आँखामा एक पलको लागि खुसीको सानो किरण देखियो, तर त्यो तुरुन्तै गहिरो उदासीमा डुब्यो। उसले आफ्नो हात बिस्तारै प्रकृतिको हातबाट छुटायो। मलाई थाहा छ प्रकृति, आर्यनले आफ्नो स्वरमा रहेको गहिराईलाई नियन्त्रण गर्दै भन्यो, मलाई प्रज्वलको सन्देश आएको थियो। मैले देखेको थिएँ। तिमीले मेरो इज्जत बचायौ र त्यसको लागि म तिमीलाई सधैँ माया गर्नेछु। अनि किन जाँदै हुनुहुन्छ भन्नु त? अब त सबै कुरा ठिक भयो त। हामी फेरि सुरु गर्न सक्छौँ आर्यन। आर्यनले शान्त हुँदै भन्यो, यो सत्य होइन प्रकृति, सबै कुरा ठिक भएको छैन। मेरो सस्पेन्सन फिर्ता भयो होला, तर दाग यहाँ लागेको छ। उसले आफ्नो छातीमा देखाउँदै भन्यो, त्यो होस्टेलको माहौल, नियमको दबाब, तिमीलाई गुमाउने डर, यो सबैले मलाई मानसिक रूपमा थकाएको छ प्रकृति। आर्यनको यो निराश र आत्मस्वीकृतिले प्रकृतिको मनमा असह्य पीडा भयो। म तिमीलाई साँच्चै माया गर्छु प्रकृति, तर म अब त्यही होस्टेलमा बसेर आफ्नो गल्ती र यो षड्यन्त्रको सम्झनालाई लिएर स्वस्थ जीवन बाँच्न सक्दिनँ। मलाई यहाँबाट टाढा गएर शान्त वातावरणमा नयाँ आर्यन बन्नु छ। मलाई एक्लोपनमा आफ्नो टुटेको आत्मविश्वासलाई जोड्नु छ। प्रकृतिले भक्कानो छोडेर रुँदै भनिन्, तर म बिना, अनि म तपाईँ बिना कसरी बाँच्ने? हाम्रो प्रेम के हुन्छ? आर्यनले फेरि भन्यो, हाम्रो प्रेम जिउँदै रहनेछ प्रकृति, तर हामीले एकअर्कालाई होस्टेलको नियमले होइन, समयको मागले अलग गर्दैछौँ। मलाई केही समय एक्लोपन चाहिन्छ। तिमीले तिम्रो सपना पूरा गर, मेरो सम्झनामा होइन, तिम्रो सफलतामा रमाऊ। त्यो क्षण एयरपोर्टको कोलाहलमा उनीहरू दुईजनाले एकअर्कालाई अन्तिम पटक हेरे। प्रकृतिको आँसु आर्यनको अनुहारमा बग्न थाल्यो। आर्यनले उनको आँसु पुस्ने हिम्मत गरेन, किनकि उसलाई थाहा थियो यो नै उनीहरूको प्रेमको महावियोग थियो। आर्यनले पछाडि फर्केर हेरेन। उसले आफ्नो बोर्डिङ पास समात्यो र सुरक्षा जाँचको ढोकातर्फ अघि बढ्यो। प्रकृति आफ्नो सारा बल गुमाएर त्यही भुइँमा ढलिन्। प्रज्वल र सुमनाले उसलाई सम्हाले। होस्टलका कडा नियमहरू र ईर्ष्याको षड्यन्त्रले उनीहरूलाई अलग पार्न सकेनन्, तर निलम्बनको दागले जन्माएको निराशाले उनीहरूको प्रेमलाई सधैँको लागि टाढा बनायो। आर्यन आकाशमा उड्यो र प्रकृति होस्टेलको जीवनमा फर्किन्, वियोगको भारी र अन्तिम प्रेमको अमूल्य सम्झना बोकेर।